पर्सि यही आउने 2082 साल मङ्सिरको 5 गते शुक्रबार 11:30 हामी बुद्धनगर स्थित बानेश्वरको समस्याग्रस्तको कार्यालयभन्दा अलिकति उतापट्टि युएन पार्क भन्ने छ, त्यहाँ भेला हुँदैछौँ। सबैजना आउनु, सबैजना जाग्नुहोस्।
सबैजनाले हेरिरहनु भएको छ, एकदमै धेरै पीडाले छटपटिएका नागरिकको यो आवाज अब सिंहदरबारसम्म पुग्नुपर्छ।
हामीहरूको सहकारीको जुन एउटा चाहिँ अहिले चाहिँ अन्याय अत्याचार र अनियमितताको मूल जरो, कुशासनको मूल जरो भनेको चाहिँ यो सहकारी समस्या हो।
यही एक सूत्रीय माग लिएर हामी 39 महिनादेखि अध्यक्ष कुशलव केसीको नेतृत्वमा आन्दोलनमा छौँ। हामी सडकमै छौँ। अझ
होइन भने अब यो मंसिर 5 गते हाम्रो यो बृहत हाम्रो आन्दोलन हुँदैछ। घरमा बसेका बचतकर्ता पीडित साथीहरूलाई नै यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू घरमा नबस्नु होला।
तपाईँहरू सुतेर बस्ने अनि हामी लड्ने दुई चारजना 10 जना 20 जनाले रगत बगाएर अनि तपाईँ सुतेको ठाउँमा सिरानी मुनि पैसा ल्याइदे भन्ने हो, कुशलव केसीलाई पैसा ल्याइदे भनेको हो तपाईँहरूले। हाम्रो लागि बिना पीडित भएर पनि 39 महिनासम्म उहाँले हाम्रो लागि योगदान दिएको छ। यो योगदानलाई सम्झ्यौँ न, कम्तीमा 2-3 दिन दिउँ न समय, न्याय पाइन्छ, सही समय छ। धन्यवाद।
हामीले आफूले राखेको बचत हामीले चाहियो भने हो, हामीले अरू केही मागे होइन। त्यसकारण सरकारले हाम्रो यो मागलाई सुन्नु पर्यो, तत्काल सुन्नु पर्यो।
नमस्कार सम्पूर्ण देश विदेशमा रहनुभएका सहकारी बचतकर्ता पीडित वैदेशिक रोजगारीमा पठाउँछु भनी तपाईलाई ठगेका विरुद्धको पीडित, किसान पीडित, मजदुर पीडित, यातायात पीडित, देशका समग्र पीडित र लघुवित्त मिटर ब्याज पीडित सम्पूर्णको लामो समयदेखि मैले आफ्नै स्थानबाट सक्दो आवाज र नेतृत्वको भूमिका निर्वाह गरिरहेको हामी यहाँ काम गरिरहेका छौँ। यहाँले हेरिरहनु भएको छ। सरकार सहकारी पीडित बचतकर्ताको सरकारमा प्रतिनिधि खोइ भनिरहेका छौँ। सरकार सहकारी पीडितको बचत खोइ कहाँ गयो भनिरहेका छौँ। हामी अहिले यहाँ काम गरिरहेको अवस्था छ। यी हेर्नुहोस्, भर्खरै पनि यहाँहरूले लाग्ला हामी अरू ठाउँमा जस्तो यो चाहिँ कस्तो खाए भन्ने लाग्ला होइन। हामी चाहिँ चिउरा र आलु खाएर काम गरिरहेका छौँ। यो अवस्थामा हामी छौँ भने समग्रलाई के भन्छौँ, हामीले पनि जसरी त्यो समस्याग्रस्त बुद्धनगर, समस्याग्रस्त बागमती प्रदेश र प्राधिकरण सबै ठाउँमा भएका राजनीतिक नियुक्तिले गलत कार्य गरेका जति पनि गतिविधि छन् त्यो हामीले उजागर गर्दै आएका छौँ। प्राधिकरण पछि आयो, अहिले केही त्यस्तो आएको छैन, काम चाहिँ गरेको होइन त्यो प्रश्न भन्छौँ। तर समस्याग्रस्त बागमती प्रदेश, समस्याग्रस्त बुद्धनगरमा राजनीति नियुक्ति गरिएका त्यहाँ सम्पूर्णको गतिविधि हेर्ने हो भने समग्रले आजसम्म सिर्फ पीडकलाई कसरी उन्मुक्ति दिने, पीडितलाई कसरी जालझेलमा पार्ने र घुमाउरो पाराबाट त्यहाँको प्रक्रियालाई लम्ब्याउने लगायतका कार्य र सेटलमेन्टको नाममा ठगी धन्दा त्यहीँबाट सुरु भएको छ। र जुन सञ्चालक लगायत विभिन्न व्यक्तिहरूलाई त्यहीँबाट उन्मुक्ति दिने काम भएको छ। यसका विरुद्ध हामीले सरकारसँग पटक पटक आग्रह गरेका छौँ, यस्ता कर्मचारी, यस्ता राजनीतिक नियुक्तिलाई तुरन्त बर्खास्त हुनुपर्छ। अब पर्सि यानि कि 2 दिन मात्र बाँकी छ, तपाईले भुल्नुभयो होला, सहकारी पीडितको बचत फिर्ता आउने दिन भनेको मंसिर 5 ठिक 11 बजे नयाँ पुल, बानेश्वरको नयाँ पुल अगाडि बुटोल पावर हाउस छ, पुरानो वैदेशिक रोजगार विभागको भवन अगाडि हामीहरूको प्रदर्शन छ। यहाँहरू सबैलाई म आउन आग्रह गर्न चाहन्छु र सबैजनालाई म के भन्न चाहन्छु भने हामी शान्तिपूर्ण ढंगबाट आउँछौँ र सुरक्षा कर्मीहरूलाई पनि आग्रह गर्छौँ, कर्मचारी, भ्रष्ट कर्मचारी कारवाही नगर्ने, भ्रष्ट राजनीतिक नियुक्ति गरिएका कारवाही नगर्ने, पीडितमाथि दमन हुने कुनै खालका गतिविधि हामीबाट सही हुने छैन भन्दै हामी अहिले कामको क्रममै छौँ। यता हाम्रो चाहिँ जगन्नाथजी हुनुहुन्छ, जगन्नाथजीका केही भनाइहरू प्रष्टै लालीगुराँसका पीडितहरूका लागि केही छ?
अब सर्वप्रथम त सम्पूर्ण पीडित सदस्य साथीहरूलाई नमस्कार। अब यो आउँदै गरेको हाम्रो जुन 5 गतेको प्रदर्शनको तयारी छ, त्यसमा सबैजना पीडित बचतकर्ता साथीहरूको सदस्य परिवारमा हुनुहुने जेनजी लगायत समूह लगायत उमेर समूह लगायतका सबैलाई अनिवार्य रूपमा उपस्थित भइदिएर त्यो प्रदर्शनमा भाग लिएर आफ्नो बचत फिर्ता आफैले गर्नुपर्छ भन्ने मनसाय राखेर सक्रिय रूपमा भाग लिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँ चाहिँ हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हाम्रो पल सिंह केसीज्यू।
म चाहिँ अब यो सहकारी बचतकर्ता पीडित बचतकर्ता महासङ्घको वरिष्ठ उपाध्यक्ष सहित अब एउटा चाहिँ मन्त्रालय तथा सहकारी विभाग र अरू निकायहरूमा एउटा चाहिँ प्रतिनिधिको रूपमा पनि काम गरिरहेको,
यो समस्याग्रस्तवाला यो निकाल्ने
गर्नु
पछिल्लो सम्झौता अनुसार चाहिँ 5 सदस्यीय चाहिँ अनुगमन टोलीको एकजना सदस्य पनि भएको नाताले मैले त्यहाँका विभिन्न निकायहरूमा समन्वय गर्ने काम गरिरहेको। त्यसमध्ये हामीहरूको पटक पटक चाहिँ मिटिङहरू भयो सहकारी मन्त्रालयमा, गृहमा र विभिन्न प्रधानमन्त्री कार्यालयमा समेत भएर प्रधानमन्त्रीबाट आदेश पनि भइसकेको अवस्था हो। तर त्यो आदेश भएको पनि निकै दिन बितिसक्यो र यो कार्यक्रममा चाहिँ त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ ढिला जुन पहिला सुरुमा जुन प्रकारको ढिला सुस्ती थियो त्योभन्दा चाहिँ अझ पो ढिला चाहिँ भइरहेको अवस्था छ। यो चाहिँ अझ स्पिड अप गर्नुपर्ने, यो चाहिँ अलिकति छिटो शीघ्र चाहिँ कार्यान्वयन गरेर चाहिँ बचत फिर्ताका लागि चाहिँ सही किसिमका कमी कमजोरी भएका नियम नियमावली कानुन आदि इत्यादि बनाएर कार्यान्वयनमा फटाफट चाहिँ जो के अरे अनुपयुक्त चाहिँ कर्मचारी अथवा होइन पार्टीबाट चाहिँ पठाइएका जो मान्छे चाहिँ अनुपयुक्त छन् उनीहरूलाई छाँटकाँट गरेर सही मान्छे राखेर शीघ्र चाहिँ त्यो गर्नुपर्नेमा ढिला सुस्तीको चाहिँ चरम चाहिँ नागेको छ।
8-8 दिन।
थोरै जम्मा भएको पैसा पनि वितरण गर्न नसकेको 4-5 महिना भइसक्यो। 1-2 महिनामा सक्नु वितरण गर्ने काम चाहिँ 4-5 महिना हुँदाखेरि आधै अझ बाँकी भए जस्तो चाहिँ देखिएको छ। र चाहिँ नि अब यो नियम त्यो कानुन फेर्नुपर्ने कुराहरू छन्। अब नियमावली चाहिँ बनाउने कुरो सचिवज्यूलाई मैले भेटेँ त्यो पछाडि हाम्रो अस्ति मिटिङ हाम्रो समूहको चाहिँ मिटिङ भइसकेपछि त्यति बेला पनि उहाँले हामी नियमावली बनाउँदैछौँ भन्नुभएको थियो। त्यसपछि अब के बन्यो त कसो बन्यो त भनेर हेर्ने क्रममा मैले अब हिजो पनि भेटेँ सचिवज्यूलाई र उहाँले तयार पारेको नियमावलीको चाहिँ ड्राफ्ट चाहिँ हेरेँ। हेर्दाखेरिमा त्यो सामान्य छ, त्यो चाहिँ के प्राधिकरण र सहकारी के अरे यो कर्जा असुली न्यायाधिकरणले काम गर्नुको निमित्त एउटा सामान्य नियमावली हामीले बनाउनु भएको छ। र चाहिँ नि अब यतापट्टि कारवाहीको क्रममा कमी कमजोरी गर्ने, गल्ती गर्ने, अब त्यहाँ चाहिँ झन् अनियमितता गर्ने मान्छेहरूको लागि चाहिँ अब उनीहरूलाई चाहिँ अब कारवाही गर्ने भन्ने सम्बन्धमा चाहिँ हामी कदम चालेका छौँ भनेर त उहाँले भन्नुभएको छ।
आशाजी अहिले पछि त्यहाँ आउँछ
हामी गरिरहेछौँ, तपाईँहरूको आन्दोलनलाई पर सार्नुहोस् पनि भन्नुभएको थियो। तर त्यो चाहिँ भनिराखेको छ, सम्झौता पटक पटक भइराखेको छ। पहिला पनि 3-4वटा सम्झौता भइसकेका छन् र अहिले पनि उहाँले चाहिँ गरिरहेछन् भन्नुभएको छ। र त्यो नियमावली चाहिँ त्यो अधुरो छ। त्यहाँनिर उहाँले एकाङ्गी किसिमले आफ्नो उहाँहरूको तर्फबाट मात्रै त्यो नियमावली बनाउनु भएको छ।
कुरा हो, केही छैन हिँड्ने यस्तो बानी नै एक त यत्रो दिनसम्म गरेर एकछिन यार
बनाउँदाखेरि यहाँ चाहिँ कमी कमजोरी के छन् त भनेर हामीसँग पनि परामर्श गरेर सल्लाह गरेर संयुक्त रूपमा जुन कामयाबी काम चाहिँ जुन नियमावलीबाट काम गर्न चाहिँ सजिलो हुन्छ भन्ने प्रकारको चाहिँ नि त्यो बनाउन नपाइएको अवस्था छ।
यो तरिकाले हुँदैन है। म हेर्नुहोस् यस्तो हो भने छोडिदिनुहोस्, मैले मात्र ठेक्का ल्याएको यो तरिका हुँदैन है। सुन्नुहोस्, म भनिरहेको छु
उहाँले एकाङ्गी तवरले तयार पार्नु भएको छ र नियमावलीसम्मको हकमा चाहिँ उहाँले अब गरिरहेको कुरा भन्नुभएको छ र त्यतिले मात्रै चाहिँ हामीलाई चाहिँ अब चित्त बुझाउन चाहिँ अप्ठ्यारो छ।
गएको यस्तो हुन्छ तरिका हुन्छ। के हो लेख्न आउने 2 बजे अनि त्यसो त हिँड्ने 4 बजे, यहाँ कति सम्हाल्ने हो र?
र मन्त्रीज्यूसँग पनि मैले आजै बिहान चाहिँ उहाँलाई भेटेँ, बिहान अलिकति समय दिनुभयो र भेटेँ। उहाँले चाहिँ केही सोलिड एक दुईवटा कुरा दिनुहोला भन्ने आशा गरेको हो, तर त्यो चाहिँ दिन सक्नु भएको छैन। उहाँको कार्यव्यस्तता देखाएर उहाँ चाहिँ अरू कामतिर लाग्नुभएको अवस्था छ, अरू मिटिङ अरू चाहिँ गर्नुभएको छ। सामान्यकरण हामीहरूको सहकारीको जुन एउटा चाहिँ नि अहिले चाहिँ अन्याय अत्याचार र अनियमितताको मूल जरो, कुशासनको मूल जरो भनेको चाहिँ यो सहकारी समस्या हो। किनभने मान्छेले दुःख गरेर कमाएर दुःख गरेर बचाएर जम्मा गरेको रकम चाहिँ ठाडै ठगिदिया छ, ठाडै खाइदिया छ र उनीहरूले चाहिँ मन परेको किसिमले आफ्नो चाहिँ सुख चैन मोज मजा चिल्ला गाडी चढ्ने, विदेशमा जाने, डलर खेल्ने होइन, अब मतलब यस्ता खालका कामहरू चाहिँ गरिरहेको छन् र जो बचेको सम्पत्ति पनि लुकाउने काम नै गरिरहेका छन् र त्यसैलाई नै बढावा दिने काम यो ढिला सुस्तीले गर्दा भइरहेको अवस्था छ। त्यस कारणले गर्दा अब हामीले चाहिँ आज साँझसम्म पनि हाम्रो मन्त्रीज्यूले ठोस एक दुईवटा काम चाहिँ एक दुईवटा चाहिँ अनिवार्य चाहिँ कानुन बनाउने कुरा आश्वस्त दिनुभएको खण्डमा हामीले 5 गतेको चाहिँ नि जुन भनिएकोलाई चाहिँ अलिकति केही दिन पर सार्ने भन्ने कुरो जुन प्रस्ताव सचिवज्यूले राख्नु भएको थियो त्यो गर्न जमर्को हामीले गऱ्यौँ। तर उहाँले चाहिँ ठोस मन्त्रीज्यूले चाहिँ ठोस चाहिँ अब हाम्रो चाहिँ अध्यक्षसहित हाम्रा चाहिँ साथीहरूलाई चाहिँ उहाँले चाहिँ चित्त बुझ्ने खालका आधार एक दुईवटा चाहिँ दिनुहोस्, त्यसो भयो भने हामी सार्छौँ, तपाईँहरू काम गरिराख्नुहोस् ठिक छ भन्ने चाहिँ प्रस्ताव राख्दाखेरिमा उहाँले त्यो खासै दिन सकिराख्नु भएको छैन। अब आज 2 बजेसम्म केही आउँछ, त्यसपछि चाहिँ नै केही क्लियर हुन्छ भन्ने कुरा थियो। अब अहिले त 4 बज्न लागिसक्यो, अहिलेसम्म त्यसको त्यो खास केही आएको छैन। त्यसले गर्दा हामी विवश छौँ, बाध्य भएका छौँ र चाहिँ हाम्रो यो महासङ्घको तर्फबाट 5 गते चाहिँ बुद्धनगरमा धोबी खोलाको चाहिँ बायाँ किनारमा जम्मा भएर हाम्रा दुःख पीडा देखाउँदै सरकारले ध्यान दिनु पर्यो, यो पीडामा मुखले बोलेर मात्रै भएन, ठोस कार्य गर्नु पर्यो, आवश्यक कानुन बनाउनु पर्यो। नियमावली बनाउँदाखेरि पनि सहभागितापूर्ण किसिमले चाहिँ नि हाम्रो पीडितहरूको के पीडा हो, वास्तविकता के हो, समस्याको जरो के हो, त्यसलाई पहिलाएर नियमावली बनाउनु पर्यो र चाहिँ अनिवार्य आवश्यक कानुन पनि निर्माण गर्नु पर्यो। किनभने अहिलेको सरकार भनेको बलियो सरकार हो, यो जेनजी सरकार हो, जेनजी समर्थित सरकार हो। त्यस कारण यो सरकारले पहिलाको जस्तै गरेर आलटाल गर्ने, छल्ने, अब घुमाउने खालका क्रियाकलाप भन्दा पनि ठोस काम देखाइयोस् र त्यसो गर्यो भने जेनजीले मात्र होइन हामी पनि समर्थनै गर्ने हो भन्ने खालको हाम्रो विचार हो। तर ठोस रूपमा केही पनि नआएको हुनाले हामी बाध्य भएर 5 गतेको जुन हाम्रो कार्यक्रम छ, प्रदर्शन छ, त्यो गर्न हामी बाध्य भएका छौँ र कमसेकम चाहिँ नि त्यो 5 गतेको जुन एउटा कार्यक्रम छ त्यसबाट चाहिँ नि ध्यानाकर्षित गरेर उहाँहरूले चाहिँ नि मतलब के भने हाम्रो माग अनुसार हामीले सुझावहरू प्रशस्त दिएका छौँ, त्यसलाई मध्यनजर गरेर कामयाबी किसिमको काम गर्न सक्ने खालको कानुन निर्माण गरेर उहाँहरू चाहिँ अघि बढ्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
सम्पूर्ण पीडितको बचत फिर्ताको जिम्मा सरकारले लिने गर्छ।
र चाहिँ त्यो प्रदर्शनबाट पनि अब उहाँहरूले चाहिँ त्यो गर्न सक्नु भएन, त्यहाँ आलतालै गरिराखियो, यस्तै अन्यथा गरियो, हाम्रो पार्टिसिपेसन गरिएन। एकाङ्गिक किसिमले माथिबाटै खालि टाकुरी लाउने, हामीले गरेका छौँ भनेर देखाउने मात्रै खालको अधुरो खालको नै कानुन पटक पटक ल्याएर चाहिँ त्यो दिइराख्ने हो भने हामी फेरि अहिलेको यो जेनजी सरकारलाई समेत हामीले त्यो विरोध गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा त्यो नआओस् भन्ने हामी कामना गर्दै चाहिँ नि हामी के अरे बाध्य भएर 5 गतेको प्रदर्शन गर्न हामी बाध्य भएको कुरो व्यक्त गर्दछौँ।
Thank you.
Hello, ल यहाँ सबै साथीहरू ल उभिनु त, यहाँ यसरी उभिरहनु भएको छ यहाँ।
मलाई बोल्न आउनु
ल होइन।
ल अब ठ्याक्कै एक वर्ष भएछ, मंसिर 5 गते पोहोर हामीले यसै किसिमको सडक आन्दोलन गरेका थियौँ। पूर्ववर्ती दलाल बिचौलिया भ्रष्टाचार सरकारले चाहिँ हाम्रो न्यायको कहिल्यै पनि एउटा शब्द पनि उच्चारण गरेन। पटक पटक 39 महिनासम्म हामीसँग 4 देखि 5 चोटि सम्झौता गर्यो, तर समाधान गरेन। बचत फिर्ता हाम्रो एउटा मात्रै माग हो, हाम्रो राजनीति कुनै कुर्ची केही भन्ने छँदै छैन। पीडितले जम्मा गरेको बचत फिर्ता पाउनु पर्यो भन्ने मात्रै हाम्रो भनाइ हो। यही एक सूत्रीय माग लिएर हामी 39 महिनादेखि अध्यक्ष कुशलव केसीको नेतृत्वमा आन्दोलनमा छौँ, हामी सडकमै छौँ अझ। र अहिले बचतकर्ता साथीहरूलाई मेरो विनम्र आग्रह पनि के छ भने अहिले समय पनि अनुकूल छ, सरकार पनि त्यो खालको सरकार छैन। अहिलेको सरकारलाई आए आँप गए झटारो, राम्रो गरेर गयो भने ए यसले आएर राम्रो गरेर गयो, यो त टेम्पोररी गभर्मेन्ट हो हैन, राम्रो गरेर गयो भन्ने जनताहरूले गुण सम्झिन्छन्। हामी बचतकर्ताको एकमुष्ट जिम्मेवारी सरकारले लिनु पर्यो।
र राजपत्रमा प्रकाशित गरेर सहकारीमा बचत गर्ने बचतकर्ताहरूको एकद्वार प्रणालीबाट राज्यले चाहिँ बचत फिर्ता दिन्छ भन्ने किसिमको हामीलाई विश्वास दिलाउनु पर्यो। हाम्रो माग भनेको एक सूत्रीय माग हो, राजपत्रमा निस्किनु पर्यो र सहकारी बचतकर्ताको पीडितको पैसा बचत फिर्ता हुनु पर्यो। हामी यही नारा लिएर पर्सि यही आउने 2082 साल मंसिरको 5 गते शुक्रबार 11:30 हामी बुद्धनगर स्थित बानेश्वरको समस्याग्रस्तको कार्यालयभन्दा अलिकति उतापट्टि युएन पार्क भन्ने छ, त्यहाँ भेला हुँदैछौँ। सबैजना आउनु, सबैजना जाग्नुहोस्। कतिचोटि भन्ने मैले यो अडियोहरू पनि राखिरहेको हुन्छु बेला बेलामा, महासङ्घमा म्यासेजहरू पनि सञ्चार गरिरहेको हुन्छु। मेरो म्यासेजमा अलिक कडापन हुँदो रहेछ, अनि बचतकर्ता साथीहरूले चाहिँ ए भन्नुहुन्छ तपाईँहरू सुतेर बस्ने अनि हामी लड्ने दुई चारजना 10 जना 20 जनाले रगत बगाएर अनि तपाईँ सुतेको ठाउँमा सिरानी मुनि पैसा ल्याइदे भन्ने हो, कुशलभ केसीलाई पैसा ल्याइदे भनेको हो तपाईँहरूले। हाम्रो लागि बिना पीडित भएर पनि 39 महिनासम्म उहाँले हाम्रो लागि योगदान दिएको छ। यो योगदानलाई सम्झ्यौँ न, कम्तीमा 2-3 दिन दिउँ न समय, न्याय पाइन्छ, सही समय छ। धन्यवाद।
सबैजनाले आफ्नो चाहिँ उसँग उभिरहनु भएको छ। यहाँ चाहिँ सबैले यो चाहिँ किचनमै बसिरहनु भएको छ, यहाँ हेरिरहनु भएको छ के छ माग के हो भन्ने कुरा प्रश्न छ।
अब माग के हो भने अहिलेसम्मको सरकारले हामीलाई आश्वासन सेवा केही पनि दिएन। अहिले जुन सरकार आएको छ जेएनजी सरकार, यो जनताको सरकार हो, जनताको लागि बनेको सरकार हो, जनताले बनाएको सरकार हो। यो सरकारले पनि हाम्रो सम्बोधन गरेन, हाम्रो पीडितहरूको बचत फिर्ता गराउने कामहरू गरेनन् भने कसले गर्ने त? सरकारसँग हाम्रो यही माग हो। अगाडि भन्नुभएको साथीले भने जस्तै हाम्रो बचत फिर्ताको चाहिँ जुन माग छ यो राजपत्रमा अङ्कित गर्नु पर्यो, सरकारले जिम्मा लिनु पर्यो। हामीले आफूले राखेको बचत हामीले चाहियो भने हो, हामीले अरू केही मागे होइन। त्यसकारण सरकारले हाम्रो यो मागलाई सुन्नु पर्यो, तत्काल सुन्नु पर्यो। होइन भने अब यो मंसिर 5 गते हाम्रो यो बृहत हाम्रो आन्दोलन हुँदैछ। घरमा बसेका बचतकर्ता पीडित साथीहरूलाई नै यहीँबाट यही आह्वान गर्न चाहन्छु, तपाईँहरू घरमा नबस्नु होला, आउनु होला, सडकमा आउनु होला। जबसम्म हामी सडकमा आउँदैनौँ हाम्रो कुरा सुन्दैन सरकारले। आउनुहोस्, सबैजनाले यही आह्वान गर्न चाहन्छु। नमस्ते।
बचत फिर्ताको अभियान सुरु हो। मंसिर 5 भनेको संघर्ष गरेर बचत फिर्ता लिएर मात्रै हामी आउने हो। यो कम्तीमा चैतसम्म त यो सरकारको आयु छ। नागरिक सरकार बनेको हो, यो राजनीतिक सरकार होइन है। यो नागरिक सरकार बनेको हुनाले समस्त पीडितको आवाजलाई यसले आफ्नो समस्या आफ्नो पीडा सम्झेर समाधान गरिदियो भने हामी धेरै नै आभारी हुन्छौँ। यो अहिलेको अन्तरिम सरकारलाई पनि मेरो एकदम विनम्र आग्रह छ।
ल, सबैजनाले हेरिरहनु भएको छ, एकदमै धेरै पीडाले छटपटिएका नागरिकको यो आवाज अब सिंहदरबारसम्म पुग्नुपर्छ। सिंहदरबार जेनजी यानि कि हाम्रा पुस्ता जेनजीले बनाएको यो सरकार, हाम्रो पनि रगत बगेको छ यो सरकार बनाउँदा। रबट बुलेटदेखि गोलीसम्म हाम्रा पीडितलाई लागेको छ, तर हामीले कहिले पनि त्यहाँभित्र गएर आफूले आफ्ना स्वार्थहरू मागेनौँ। न त यो कुनै राजनीतिक दलको यो आन्दोलन हो, निष्पक्ष ढंगको सहकारी पीडितको बचत फिर्ता पाऊँ भन्ने यो आन्दोलन हो। यहाँभित्र कर्मचारीहरूले गरेका अनियमितता, त्यहाँभित्र राजनीति नियुक्तिबाट गरिएका जो सदस्य अध्यक्षहरूले गरेका अनियमितता, बागमती प्रदेशमा जसरी अनियमितता भयो, 1 अर्ब 3 करोडको बिल्डिङलाई, त्यहाँको भवन जमिनलाई जसरी 50 करोडमा खाने लिलामी गर्ने माफिया दलालहरूको अन्त्य गर्न हामी अगाडि बढेका छौँ। र समस्याग्रस्त बुद्ध नगर भित्र रहेका के राजनीतिक दलका नियुक्ति गरिएका जुन पीडितहरूमाथि दमन गरेका छन्, पीडित त्यसैका पछाडि लागेर अझै बस्नुहुन्छ भने न्याय असम्भव छ। प्राधिकरणभित्र, त्यहाँ समस्याग्रस्तभित्र र यो मन्त्रालयमा त्यहाँसम्म सहकारी पीडितको प्रतिनिधित्व गराउ भनिराखेका छौँ। त्यहाँ यदि अनुगमन त्यहाँ छ, त्यो निकायमा पीडितहरूको प्रतिनिधि रह्यो भने मात्र निष्पक्ष ढंगको छानबिन हुन्छ, बचत फिर्ता आउँछ। अरूबाट केवल आफ्नो गोजी भर्ने बाहेक अरू काम भएन। त्यसैले मंसिर 5 मात्र 2 दिन बाँकी छ। मंसिर 5 बुद्धनगरमा आउन म यहाँहरूलाई आग्रह गर्दै देशैभरिबाट तयारी भयंकर भएको छ। विशेष गरी यहाँ सबै जति धेरै हुनुहुन्छ समस्याग्रस्त भएका अझ धेरै उपस्थित जनाउन आग्रह गर्छु भने समग्रलाई म आग्रह गर्छु, यो पटक हामीले अझै पनि तयारी भव्य गरेका छौं। तयारी अझै जति छ हामीले तयारी यो सर्टेन पोइन्टमा गर्दै गर्दाखेरि अलिकति समस्या आइपरेका कारण अझै धेरै गर्न बाँकी नै छ। तर पनि हाम्रो 5 गतेबाट बचत फिर्ता नभएसम्म, सरकारले राजपत्रमा हाम्रा मागलाई ननिकालेसम्म आन्दोलनलाई पछाडि नहटाउँदै प्रत्येक दिन थपिने तरिकाले यहाँहरूले यसलाई बलियो बनाउनुहुनेछ भन्ने आशा गर्दै सबैलाई आग्रह गर्छु, सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् ताकि पीडितसम्म पुगोस् यो आवाज। बचत फिर्ता चाहियो भन्ने हाम्रो माग।